हामी यस समय स्थानीय सभासद 37 नम्बर वार्ड सभापति दावा तेन्जीज्यूको हातबाट यो गुराँसलाई रोपिरहेको देखिरहेछौँ। अनि यसरी नै हामी आग्रह गर्न चाहन्छौँ हाम्रा सन्तुक ग्राम पञ्चायत प्रधान श्रीमान सुमित छेत्रीज्यूलाई पनि, उहाँले पनि एउटा वृक्ष रोपिदिनुहोस् होला। सफल तुल्याउन निम्ति तपाईँहरूले यो गुराँसको बोटलाई तपाईँले रोपिदिनुहोस् भनिकन।
सर्वप्रथम म जनजनको बोली अलगडालाई धन्यवाद अनि बधाई दिन चाहन्छु। उहाँको च्यानल अति नै लोकप्रिय भएर गइरहेको छ अनि उहाँलाई अझै उहाँले विशेष गरिकन अलगडा क्षेत्र मात्र नभएर विभिन्न ठाउँ पहाडमा भइरहेको जटिल समस्या कतिवटा कुरोहरू छन्, ती सबैलाई उहाँले कभर गरिदिनुहुन्छ र जनजनको बोलीको प्रबन्धकज्यूलाई म सबैभन्दा पहिला बधाई दिन चाहन्छु। र विशेष तपाईँले सोध्नुभएको प्रश्नअनुसार हामीले अगावै तपाईँहरूलाई बताइसकेका छौँ, हामीले सिल्भर जुब्ली हाम्रो मण्डली जायन मसी मण्डलीले सिल्भर जुब्ली मनाइरहेका छौँ। सो सिल्भर जुब्लीमा हामीले विभिन्न प्रकारको प्रोग्रामहरू गर्दै आइरहेका छौँ र आज पनि एउटा आज वृक्षारोपण गर्ने जुन हामीले सोच बनायौँ अनि अलगडालाई सुन्दरीकरण गर्नको निम्ति हामीले विशेष गरी एउटा गुराँसको रुखहरू, विभिन्न जातिका गुराँसको रुखहरू हामीले रोपेका छौँ। अनि यसमा यो वृक्षारोपण समारोहमा विशेष गरी म thank you भन्छु हाम्रो स्थानीय सभासद, एउटा डाइनामिक लिडर सभासद दावा तेन्जिङ शेर्पा, उहाँको उपस्थिति हामीलाई दिनुभयो। प्रधान सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्री, उहाँलाई म thank you भन्छु। अनि हाम्रो रेन्जबाट आउनुभएका रेन्ज अफिसर, विशेष गरी उहाँ कालिम्पोङबाट आउनुभएका रेन्ज अफिसर, उहाँले जुन हामीलाई बिरुवा प्रबन्धक गरिदिनु भयो, प्रोभाइड गरिदिनु भयो, सो यसको लागि म thank you भन्दै विभिन्न तहका मानिसहरू जसले सहभागी लिए उहाँहरू सबैलाई thank you भन्दै र हाम्रो यो वृक्षारोपण मात्र नभएर हामीलाई हुर्काउने अनि 10 वर्षको हामीले एउटा प्रोजेक्ट बनाएका छौँ। 10 वर्षभित्रमा हामी सबलाई स्याहारेर एउटा सुन्दर एउटा पार्क जस्तो बनाउने, यस ठाउँलाई पार्क जस्तो बनाउने हामीले सोच बनाएका छौँ।
हाम्रो खासमा फरेस्ट डिपार्टमेन्टको चाहिँ वन उत्सव हुन्छ सालिना, एक हप्ता हामी वन उत्सव मनाउँछौँ। त्यसमा चाहिँ अब हामीले एक हप्ता चाहिँ हामीले वृक्षारोपण भयो, सिडलिङ डिस्ट्रिब्युसन भयो, यो गर्छौँ। अब भाग्यवश भन्नु कि के भन्नु, यसपालि चाहिँ उहाँहरूले पनि जमर्को लिएछ कि हामी प्लान्टेसन गर्छौँ भनेर, फेरि हाम्रो त्यही विकमा पऱ्यो। गर्दाखेरि मैले पनि अब त्यही कारण सपोर्ट गरिदिएँ हो। अब किनभने हाम्रो दुईवटा काम भयो यहाँ, जब हेर्नुहुन्छ पश्चिम बङ्गालभरि वृक्षारोपण हुँदैछ। यो हप्ता चाहिँ हाम्रो फरेस्ट्री विक भन्छ यो हप्तालाई चाहिँ। त्यही तत्त्वावधानमा यहाँहरूको पहलमा चाहिँ मैले पनि अलिकति सहयोग गरेर जति सक्दो चाहिँ गरिदिएको, त्यति हो कुरा।
सर, यो वन महोत्सव चाहिँ के होला अलिकति?
हामी चाहिँ बङ्गाल हेऱ्यो भने इन्डियामा सबसे बेसी वन भएको चाहिँ बङ्गालै हो। अब त्यसमा अब तपाईँले साउथ बङ्गाल त हेर्नु भएको छ, त्योभन्दा पनि नर्थ बङ्गालमा चाहिँ अब एकदम 13 to 22% कति उयो छ। अब ममता ब्यानर्जीले चाहिँ के भन्नुभएको छ, यो पर्सेन्टेज चाहिँ अझै बढाउनु भनेर। अन्त त्यो बढाउनु चाहिँ हाम्रो यो चाहिँ पिक अफ मनसुन सिजन हो। अन्त यो पिक अफ मनसुन सिजनमा चाहिँ किन हामीले त डेली अब यो त अब कम्ती हो, जस्तो अब 15 हेक्टर 25 हेक्टर प्लान्टेसन गर्दा पानी हाल्ने त कुरा आउँदैन। अन्त बर्खाको टाइममा रोप्यो भने चाहिँ सरिन्छ भनेर हामीले हप्ता दिन चाहिँ इन्भाइरोमेन्ट यो जुन चाहिँ वृक्षारोपणमा हामीले डेडिकेट गर्छौँ।
तपाईँहरूले यसरी वृक्षारोपण गर्नु हरेक साल गर्नुहुन्छ?
हजुर।
है, यो विषय चाहिँ एकदमै एउटा गम्भीर विषय पनि छ नि सर।
हजुर।
दिनदिनै वन जङ्गल पनि काटेर जाँदैछ नि सर।
हजुर।
तपाईँहरूले जति लाउनु हुँदैछ त्यतिकै नै कटिङ पनि हुँदैछ नि सर। यो विषयमा चाहिँ के रहेको छ?
यस्तो अब यस्तो हुन्छ कि अब डेभलपमेन्ट त रोक्नु सकिँदैन। जस्तो अब अहिले लाभा जाँदाखेरि हेर्नुभयो कम्ती रुख काटिएन है, किन बाटो चौडीकरण गर्दाखेरि अब त्यसको उयसमा हामीले त्यति नै वृक्षारोपण अहिले अब इलिसिट फेलिङ त त्यति छैन, गभर्मेन्टकै डेभलपमेन्टमा चाहिँ काटिँदैछ। अब जस्तो एनएसपिसीले काट्छ तल, एनएसपिसीको अब उनीहरूको पनि प्रोजेक्ट चलाउनुको लागि काट्छ, तर एनएसपिसीले पनि उनीहरूले 1 हेक्टर काट्यो भने 10 हेक्टरको पैसा दिन्छ फेरि अब गभर्मेन्टलाई, हामीले फेरि त्यो प्लान्टेसन गर्छौँ। त्यसरी अब कम्प्रोमाइज गरेर चल्नु पऱ्यो, किनभने डेभलपमेन्ट त रोक्नु सकिँदैन। सस्टेनेबल डेभलपमेन्ट गर्नु पऱ्यो, जुन चाहिँ सस्टेन गरेर हामीले भविष्य पिँढीलाई पनि केही चाहिँ दिनु सकौँ भनेर है। जस्तो अघि भनिहाल्यो अलगडामा फ्यान चल्दैन थियो भन्छ, अहिले फ्यान पाएन बजारमा भन्छ।
अब त्यस्तै कुरा गऱ्यो भने पहिला फ्यान भनेको चाहिँ हामी स्कुल पढ्दाखेरि फ्यान चाहिँ के थियो, एउटा लग्जरी थियो। अहिले कालिम्पोङमा फ्यान चाहिँ अब नेसेसिटी भएर गयो। अब यसरी नै दिनदिनै यसरी नै घाममा र गर्मी बढिरह्यो भने त अलगडामा हुनुहुन्छ, घर घरमा फ्यान पनि चाहियो, एसी चाहियो पछि है। अब अहिले तपाईँ यी सिलगढी गयो भने बस्नु सक्दैनौँ हामी, यो सबै वन काटेकै उयसमा हो। तर त्यसलाई कम्पेन्सेट गर्नु चाहिँ हामीले एउटा पहल दिएको। तर अब फरेस्ट डिपार्टमेन्टले एक्लै गर्ने उयो चाहिँ होइन, त्यही कारण हामीले जग्गा जग्गामा फरेस्ट प्रोटेक्सन कमिटीहरू खोलेको छौँ, उनीहरूको सहयोगमा त्यस्तोहरू गरेर गर्छौँ। अन्त त्यसरी अब हामी चाहिँ कस्तो हुन्छ भने यो अब भयो नि, म चाहिँ एउटा कुरा अर्को पनि भन्नु चाहन्छु कि हाम्रो मान्छेहरू चाहिँ के छ, अब यहाँ गुराँस लगाएको छ नि, अब उनीहरू चाहिँ के गर्छ भने अब भोलि यो बाटो को हिँड्छ नि उसलाई मनपर्छ उखालेर लगिदिन्छ उनीहरूले घरको लागि। त म चाहिँ के भन्छु, उनीहरूलाई चाहिएको छ भने बरु मेरोमा आओस्, म दिन्छु नि, त रोपेको प्लान्ट चाहिँ नलगिदिनु भनेर है। किनभने हाम्रो मान्छे त्यस्तै हो नि त, अब यहाँ कोही हुँदैन, बाटोबाट बेलुका बिहान मर्निङ वकमा होला केमा होला, एउटा उखाल्यो बोक्यो लग्यो हो। अब त्यसले चाहिँ भएन नि त, बरु माग्नु माग्यो भने त पाउँछ नि त बरु होइन उनीहरूले। अब किनभने यो गुराँस हो, अब यो त अब राम्रो हुन्छ, तर अब यो एकदमै स्लो ग्रोइङ हो। अन्त फरेस्ट डेभलपमेन्ट कमिटीको भन्दा त जेएफएम भन्छ, जुन चाहिँ जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी। अब त्यो जेएफएम चाहिँ कस्तो हो भने हामीले चाहिँ धेरैवटा फरेस्टले अब यहाँ अलगडामा छ कि छैन जेएफएम हुनुपर्ने।
हेलो,
जेएफएम चाहिँ उनीहरूको फरेस्ट म्यानेजमेन्ट अस्ति भर्खर हाम्रो 16 तारिक दार्जिलिङमा भएको थियो, यो वन महोत्सवको ओपनिङ भएको थियो डिस्ट्रिक्ट दार्जिलिङको।
25औँ वर्षगाँठी यस वृक्षारोपण कार्यक्रममा जायन मसी मण्डली चर्चको युवा मन्त्रालय कृपयाले आयोजन गरेका सबैजना हाम्रा अलगडाका व्यक्तिहरू, यहाँ निमन्त्रित व्यक्तिहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
त्यसमा जेएफएमले 9 लाख कुनै कति पायो, उनीहरूको सेयर मनी भन्छ। जस्तो अझ लाभाको रुख काट्यो, त्यो त लग त बेच्छ, त्यसको 25% चाहिँ जेएफएमले पाउँछ। त्यो चाहिँ एउटा गाउँको कमिटी हुन्छ नि त, उनीहरूले त्यो अब इन्डिभिजुअलले लगे पनि भयो या त अब उनीहरूले खातामा राखेर डेभलपमेन्ट आफ्नो गाउँको गर्छ पनि हुन्छ।
उहाँहरू आइदिनु भयो र यो अलगडालाई सुन्दरीकरण गर्नेमा एउटा सानो हात बटाइदिनु भएको निम्ति र आजको वृक्षारोपण कार्यक्रम
तर अब हिलमा चाहिँ जेएफएम चाहिँ प्लेन साइडमा अब जस्तो यो तपाईँको पेपर पल्प फ्याक्ट्रीहरू छ, के के छ, उनीहरूले त रोप्यो 1 वर्ष 2 वर्षमा काट्छ, त्यसको उयो पाइहाल्छ।
घोषणा गर्न चाहन्छौँ। र विशेष गरी तपाईँहरूले रोप्नुभएको वृक्षहरूलाई तपाईँहरू आफ्नो आफ्नो निम्ति प्रोटेक्सन वाल तपाईँले बनाएर लगाइदिनुहोस् होइन।
तर हाम्रो हिलको चाहिँ रोटेसन पिरियड लामो हो, कमसेकम पनि 50-60 वर्षदेखि माथि हुन्छ।
अनि कसैजनालाई प्रोटेक्सन वाल जाली लगाएको छैन भने तपाईँहरूले पनि आफ्नो त्यो जाली चेक गरेर त्यो जग्गामा तपाईँले जग्गा गरेर प्रोटेक्सन वाललाई लगाइदिनु भनिकन हामी नम्र निवेदन गर्न चाहन्छौँ।
अन्त एउटा मेरो जेनेरेसनले लगाएको रुख त मैले त खानु पाउँदिनँ, त्यो काटिँदाखेरि त मेरो नाति पनातिले खान्छ, त हाम्रो जातिले चाहिँ त्यो चाहिँ सोच्दैन होइन।
र फेरि पनि तपाईँहरूले हामीलाई निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा जायन मसी मण्डली चर्च अलगडा धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छौँ।
तर अब त्यो सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, त्यही कारण यो चाहिँ अब मान्छेलाई उयो पनि गराउनुपर्छ। त्यही कारण हामी चाहिँ प्रायः जस्तो चाहिँ स्कुललाई टार्गेट गर्छौँ, किन यङ जेनेरेसनलाई चाहिँ उनीहरूलाई चाहिँ उयो, किन हामी बुढो मान्छेहरूलाई सबलाई थाहा छ प्लान्टले के, अब एउटा रुख हेर्नुहोस् त कति निस्वार्थ हुन्छ, त्यो काट्ने मान्छेलाई त्यो काटुन्जेलसम्म पनि त्यसले अक्सिजन दिइरहेको हुन्छ, यदि घाम छ भने छाया पनि दिइरहेको हुन्छ, आफू काटिँदैछ हो कि होइन।
धन्यवाद।
तर ऊ त एकदमै के भन्नु, आफ्नो लागि स्वार्थ छैन नि उसको आफ्नो, त्यस्तो चिजले उसले त अब सिकाउँछ नि पर्यावरण चाहिँ के हो भन्ने, त्यो चाहिँ अब बुझ्नुपर्छ। अब यसरी भन्यो भने त भर लामो भएर जान्छ है।
हस् त, धन्यवाद।
हुन्छ।